नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै हरेक दिन यसै समयमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी गीत, सङ्गीत, चलचित्र क्षेत्र र समग्र कला क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपाली चलचित्र क्षेत्र कहिले एकदमै जुर्मुर्याउने र कहिले अलि ओझेल पर्ने देखिँदै आएको छ। अनि नेपाली चलचित्र क्षेत्रमा जे वास्तविकता छ त्योभन्दा बढी हल्ला हुन्छ भनिन्छ। चलचित्र चलेको सन्दर्भमा पनि हल्ला, कलाकारको पारिश्रमिकका सन्दर्भमा पनि हल्ला र यस्तै यस्तै धेरै विषयवस्तुहरूमा हल्ला हुन्छ पनि भनिन्छ। कतिपय अवस्थामा कतिपय चलचित्रहरूले राम्रो व्यापार पनि गरेका छन् र अब नेपाली चलचित्र अगाडि बढ्यो, व्यावसायिक दृष्टिकोणले नै निकै फड्को मार्यो भन्ने किसिमका त्यस्ता आशाका सङ्केतहरू पनि देखिने गरेका छन्। चलचित्र क्षेत्रका यी आरोह अवरोह, यसका कारण, परिणाम आदि विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। तीजको माहौल छ, तीज नजिकिँदैछ, तीज गीतहरू प्रशस्त निस्किरहेका छन्, कतिपय निस्किसकेका छन् र तीज गीतहरूको पछिल्लो समयमा बाढी आउन थालेसँगै झन्डै झन्डै एक दशकदेखि नै तीज गीत अवार्डहरू पनि हुँदै आएका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा अवार्डहरू पनि फस्टाउँदो क्रममा छन्। यसका सकारात्मक पक्ष र नकारात्मक पक्षमा पनि कुराकानी हुने गरेका छन्। यो विषयमा पनि केन्द्रित रहनेछौँ र समग्र कला, चलचित्र, गीत सङ्गीतका क्षेत्रमा केन्द्रित रहँदै आजको यो कुराकानी गर्नेछौँ हामी। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गीतकार शान्ति प्रिय। उहाँ नेपाल चलचित्र पत्रकार सङ्घ नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ, म्युजिक भिडियो निर्देशक पनि हुनुहुन्छ। करिब एक दर्जन म्युजिक भिडियो निर्देशन गर्नुभएको छ। देखन चम्पा सुनन चम्पा, माया त माया हो, माया मेरो फुल थियो लगायत झन्डै झन्डै 60-70वटा गीत उहाँले लेख्नु भएको छ। लेख्नु भएको त अझ धेरै होला, यति गीत रेकर्ड भइसकेका छन्। चलचित्र, आधुनिक र तीज गीतहरूमा उहाँका कलम चलेका छन्। अनि उहाँ छाया छवि डी सिने अवार्ड जो 16औं संस्करणमा सम्म सम्पन्न भइसकेको छ र त्यसै गरी छाया छवि तीज म्युजिक अवार्ड जो 12औं संस्करण हुँदैछ यसको सञ्चालक पनि हुनुहुन्छ। अनि रङ्गसंसार.com जो चलचित्र क्षेत्रमा केन्द्रित छ, विशेष गरेर कला क्षेत्रमा केन्द्रित छ, यसको सम्पादक पनि हुनुहुन्छ। गीतकार, पत्रकार, भिडियो निर्देशक शान्ति प्रियसँग आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यति धेरै क्षेत्रमा सक्रिय हुनुहुन्छ, मलाई परिचय दिनै निकै लामो समय लाग्यो।
होइन, यस्तो यो अब एउटै फिल्ड हो हुन चाहिँ, वरिपरि घुमेकै चिज हो, एउटै मियो चाहिँ एउटै हो यसको। त्यसले गर्दाखेरि अब धेरै भन्ने कि एउटा मात्रै भन्ने, त्यस्तो मात्रै कुरो हो यो।
कहाँबाट सुरु गरौँ? गीत सङ्गीतबाट सुरु गरौँ कि चलचित्र क्षेत्रबाट सुरु गरौँ कि तपाईँ अवार्ड आयोजक पनि हुनुहुन्छ त्यहाँबाट सुरु गरौँ कि पत्रकारिता क्षेत्रबाट सुरु गरौँ कि?
जताबाट सुरु गर्दा पनि हुन्छ, जुनसुकै विषयमा पनि कुरा गर्न सकिन्छ।
अब तीज गीत अवार्डको आयोजना गर्दै हुनुहुन्छ, यहीँबाट थोरै सुरुवात गरेर गीत सङ्गीत र चलचित्र, विशेष गरेर अब यहाँको विशेष क्षेत्र त फेरि चलचित्र क्षेत्र पनि हो होइन, त्यतातर्फ जाउँला।
हजुर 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 हजुर
यो तीज गीत अवार्ड यहाँले निरन्तर गर्दै आउनु भएको छ, छाया छवि डी सिने अवार्ड होइन, 16औं यो तीज गीतको तीज म्युजिक अवार्ड, छाया छवि तीज म्युजिक अवार्ड, यो डी सिने अवार्ड त अर्को छँदैछ होइन, 12औं संस्करणको भइसकेछ यो पनि।
हजुर हजुर
किन यो तीज गीतमा किन केन्द्रित गर्नुभएको? डी सिने अवार्ड त यहाँले गर्दै आउनु भएको थियो, चलचित्र क्षेत्रको प्रतिष्ठित अवार्ड मानिन्छ यो, तीज गीतमा पनि किन हाल्नुभयो?
हजुर।
यता अलिकति व्यावसायिकता बढी छ कि क्या हो?
यस्तो होइन, व्यावसायिकता भन्दा पनि कस्तो भने नि, तीज गीतहरू पनि प्रशस्त निस्किन्छ क्या। हाम्रो तीजको पर्व बिचमा त्यो विभिन्न समस्याले गर्दा, जस्तै कोरोनाहरू जस्ता समस्याहरूले गर्दाखेरि बिचमा अलिकति रोकियो भने यो वर्ष त अत्यधिक निस्किएको छ झन्, होइन। अनि मान्छेहरूले एउटै चिजमा हाम फालिरहेको हुन्छ क्या। म चाहिँ त्यही चिजभित्र अलिकति पृथकता खोजेको हो मैले। अनि अरूले म्युजिक अवार्ड भनेर समग्र म्युजिकलाई स्थान दिए, अनि म चाहिँ अब तिजमा जानु पऱ्यो, यसको पनि ठुलो सङ्ख्या छ, यो सङ्ख्यालाई मध्यनजर गरेर यो गऱ्यो भने अलिकति पृथक पनि देखिन्छ र नयाँ चर्चा पनि हुन्छ भन्ने सुरुमा त्यतिखेर चाहिँ सुरु गरे हो। अहिले त सामान्य भइसक्यो।
12औं संस्करण भनेपछि त यो पहिलो नै हो अथवा पहिलो लटकै अवार्ड होला यो, होइन?
तिज कसैले नै गरेको थिएन त्यतिखेर,
ए, यो पहिलो अवार्डै हो तीज गीतको।
पहिलो हो, तिजको पहिलो अवार्ड हो।
अहिले त यो पनि अलिअलि च्याउ उम्रे सरह नै भइसक्न आँट्यो होला।
होइन, हाम्रो यहाँ त यस्तो छ नि त, एउटाले ट्याक्सी किनेर व्यवसाय गऱ्यो भने सबैले ट्याक्सी किनेर व्यवसाय गर्न थाल्छ कि, त्यस्तो ठाउँ हो यो। अनि तिज म्युजिक अवार्ड भनेर पनि 4-5 वटा भइसक्यो अहिले त होइन। सबै निरन्तर हुँदैनन्, फेरि रहरले गर्छन् मान्छेहरू, अवार्ड गर्न सजिलो छ ठान्छन् मान्छेहरू, जब गर्छन् त्यसपछि फेरि पछ्ताउँछन्, रोकिन्छन्, यस्तै हो। 3-4 वटा चाहिँ हुन्छ जे होस्।
यो अवार्डकै सन्दर्भमा केही समय केन्द्रित रहौँ।
हजुर
तीज गीतको अवार्डसँगै अब डिसिने अवार्ड लगायत समग्र अवार्डहरू, यो व्यावसायिकता हो कि यो योगदान हो कि यो क्षेत्रप्रतिको स्रष्टा कलाकारहरूको सम्मानकै लागि मात्रै हो कि यो के हो यो?
हजुर हजुर हजुर। होइन, मान्छेले भन्दाखेरि त कसरी भने नि, यो चलचित्र खेले पनि चलचित्र बनाए पनि नेपाली कला संस्कृतिको जगेर्ना गर्न योगदान गर्न भन्छन् होइन, त्यो कुनै पनि म मान्दिनँ होइन। त्यो क्रममा कर्म गर्ने क्रममा मान्छेले केही न केही योगदान त दिइरहेको हुन्छ।
ए
अवार्डलाई पनि एउटा कस्तो भने व्यावसायिकता त हो, तर व्यवसायिक भन्नाले अर्कै तरिकाले पनि बुझ्न सकिन्छ फेरि होइन। यसलाई स्पोन्सर खोजेर होइन, स्पोन्सरका माध्यमबाट त्यसलाई चलायमान बनाउन सक्यो भने चाहिँ त्यो व्यावसायिक देखिन्छ। अब व्यक्तिपरकमा गयो भने फेरि त्यो हुँदैन,
व्यावसायिकता र व्यापारिक फरक हो।
पक्कै फरक हो। व्यावसायिकता भनेको कुरो हामी अवार्डका मार्फतबाट जसरी हामीले सुरु गऱ्यौँ होइन, 16औँ डिसिने अवार्ड मैले गरिसकेँ होइन, 16औँ गरेँ त कोही पनि छैन, त्यहाँदेखिबाट सुरु गरेको मैले त होइन। तिज म्युजिक अवार्ड 12औँ भइरहेछ होइन।
डिसिने अवार्ड पनि सिनेमाको पहिलो पहिलो लटकै हो।
होइन, त्योभन्दा अगाडि धेरै अवार्डहरू भए होइन, 2043 सालदेखि नेपालमा अवार्ड सुरु भएको हो होइन, तर नियमित रूपमा गइरहेको, बन्द नभएको अवार्डको रूपमा चाहिँ डिसिने अवार्डले लिन सकिन्छ।
यो अवार्डको सन्दर्भमा पनि अहिले पछिल्लो समय त कुनै बेला कुनै कलाकारले अवार्ड उचाल्दाखेरि कलाकारलाई पनि गौरव हुन्थ्यो, हेर्ने मान्छेहरूलाई पनि ओहो फलानुले अवार्ड पायो भन्ने हुन्थ्यो, सायद आयोजकहरूलाई पनि गौरव हुन्थ्यो यो कलाकारलाई हामीले चाहिँ सम्मान गऱ्यौँ भन्ने। तर अहिले पछिल्लो समयमा हेर्ने हो भने कसैले अवार्ड उचाल्यो भने यो पनि अमेरिकाको लाइनतिर रहेछ, अवार्डहरू थुपार्ने एउटा चाहिँ प्रतिष्ठित कलाकार हो, राम्रो कलाकार हो भन्ने देखाउने अनि विदेशमा भिसा लगाउनको लागि सहज बनाउने, यसका लागि जति पनि पैसा खर्च गर्छन् अहिले अवार्ड थाप्नको लागि भनेर भन्ने गरिन्छ।
हजुर
तपाईँ लामो समयदेखि यही अवार्ड क्षेत्रमा हुनुहुन्छ, आफूले सञ्चालन गर्ने मात्रै नभएर समग्र अवार्डहरूको पनि यहाँले निगरानी गर्ने, त्यहाँ सहयोग गर्ने, व्यवस्थापन गरिदिने गर्दै आउनु भएको छ।
हजुर।
यो कतिको साँचो हो?
होइन, त्यसमा केही सत्यता पनि छ। पहिले अवार्डको सङ्ख्या नै थोरै थियो सबभन्दा पहिला होइन, अनि त्यसले गर्दाखेरि मान्छेहरू अवार्ड लिन लालायत पनि हुन्थे, अनि पाउँदाखेरि गौरव अनुभूति पनि गर्थे। पछिल्लो समयमा अवार्डहरूको सङ्ख्या वात्तै बढ्यो। फिल्म अवार्डको चाहिँ होइन है, फेरि फिल्म अवार्ड त दुईवटा तिनवटा बाहेक अवार्डै भइरहेको छैन होइन, आउँछन् बन्द हुन्छन्, त्यस्तो भइरहेछ। म्युजिक अवार्डहरू चाहिँ खास गरी धेरै सङ्ख्या बढे,
अहिले त च्याउसरी छ यो त।
40-45वटा वर्षमा अवार्ड आयोजना हुन्छ। त्यसले गर्दाखेरि मान्छेमा त्यो जसको हातमा पनि अवार्ड भएपछि त्यसको महत्त्व भएन कि, त्यसले साँच्चीकै कसरी अवार्ड पाइरहेछ भन्नेतिर केलाउन थाल्यो भने अनि मान्छे फलानुले किन पाएन, फलानुले किन पायो भन्ने सामान्य विवाद त हुन्छ नै जहिले पनि होइन। र पनि त्यस्तो खालको परिपाटीले गर्दाखेरि अवार्डको गरिमा घटेको हो।
पैसाको लेनदेन कति हुन्छ यसमा?
होइन, हुनसक्छ, हुँदैन भनेर भन्न हुँदैन, कसैले कसैलाई देखिँदैन, यो आन्तरिक रूपमा हुने भावहरू कसैले कसैलाई देखिँदैन, चर्चा धेरै चल्छ र मान्छेहरू त्यही भिसाकै कुरा तपाईँले गर्नुभयो होइन, भिसाकै लागि पनि अवार्ड लिन चाहन्छन् र त्यो एउटा सहयोगी मात्रै हो, भिसा प्राप्त गरिहाल्ने चिज पनि होइन फेरि होइन। यो कतिको प्रतिष्ठित हो देखाउनलाई अवार्ड पनि एउटा भूमिका, अवार्डको पनि एउटा भूमिका हुने भएर मान्छेहरूले अवार्ड लिएर
एउटा कलाकारसँग 3वटा अवार्ड हुनुपर्छ अरे हो भिसाका लागि, सहयोग गर्नको लागि।
नर्म त्यो यो वकिलहरू हुन्छन् नि, तिनीहरूले बनाएको निर्धारण गरेको चिज हो। एउटा कोही प्रतिष्ठित मान्छेले तिनटै हुनुपर्छ अथवा 30वटा हुनुपर्छ भन्ने खालको मापदण्ड नै हुँदैन खासमा। एउटा मात्रै अवार्ड पाएर पनि मान्छे गएकै हुन् पहिले होइन, त्यो बनाइदिएको एउटा मापदण्ड यो वकिलहरू बनाएको मापदण्ड हो खास।
भनेपछि त यो क्षेत्रबाट पनि अवार्डको माध्यमबाट पनि मानव तस्करी हुन्छ, भनेर भन्न सकिन्छ कि सकिँदैन?
सकिँदैन। किन सकिँदैन भने नि, अवार्ड उसले पायो भने पठाउने मान्छे त अवार्ड आयोजक होइन, होइन? अनि त्यसलाई अवार्ड आयोजकहरूले मानव तस्करी गरेको त होइन, उसले त अवार्ड नदिएको हो, होइन? उसको प्रतिष्ठा बढ्यो होला, उसले त्यसलाई मापदण्ड बनायो होला, त्यो फरक कुरा हो। तर अवार्ड आयोजक प्रत्यक्ष संलग्न त होइन।
कार्यक्रम आयोजकहरू चाहिँ हुनुहोला, विदेशमा विभिन्न कार्यक्रम आयोजना गर्नेहरू जो यहाँबाट कलाकार लैजान्छन्, केही निश्चित रकम लिन्छन् अनि उतै छोड्छन् कलाकार।
कार्य हजुर हजुर, त्यो त धेरै धेरै देखिया छ। कतिपय मान्छेहरूले विदेशमा अवार्ड पनि गर्छन् नि, यहीँबाट अवार्ड गर्न लान्छन्, त्यहीँ छोडेर आउँछन्। यस्ता प्रक्रियाहरू त छन्, नभएका होइनन्, देखिरहेको छ त्यो त, होइन? त्यो राम्रो।
यो कला क्षेत्रभित्र चाहिँ त्यो कलाको के भन्ने त्यसलाई, कलाले चाहिँ त्यो छेकिदिएको हुनाले यहाँ पनि तस्करी हुन्छ भन्ने चाहिँ अलिकति चर्चा कम भएको होइन।
हजुर
हामी कहाँ अलिकति राजनीतितिर, अन्य विभिन्न सङ्घ संस्थातिर, अन्य क्षेत्रतिर जो राज्यका निकायसँग बढी छन् र राज्य ढोकुटीको दोहन भयो भन्ने हिसाबले धेरै ध्यान त्यतातर्फ गयो होला।
हजुर,
तर कलाले छेकेको यो आवरणभित्र पनि थुप्रै यस्ता चिजहरू चाहिँ भइरहेका छन् होइन।
होइन, भइरहेका छन्, कलाले छेकेको छैन। त्यस्ता प्रवृत्तिहरूको बारेमा समाचारहरू पनि आइरहेकै हुन्छन्, छेकिएकै पनि छैन। त्यो चाहिँ कस्तो भने आयोजना गर्ने, कार्यक्रमको आयोजना गर्ने अनि त्यहीँ छोडिदिने, त्यहाँ आउने प्रवृत्तिलाई त कसैले पनि चुप लाएर त बस्दैन, मिडियाहरूमा त आइरहेकै हुन्छ, होइन? तर अब कला क्षेत्रबाट जानलाई चाहिँ सजिलो छ होला बरु, त्यो चाहिँ मान्न सकिन्छ बरु।
त्यही त, त्यो कलाले छेकिदियो त्यसलाई होइन।
हजुर हजुर
अब छाया छवि तीज म्युजिक अवार्ड र छाया छवि डी सिने अवार्ड पनि त यसभन्दा पृथक त छैन होला कहीँ न कहीँ यो भुमरीमा त।
हजुर, होइन, मान्छेहरूले हाम्रै अवार्ड पाएका मान्छेहरू पनि अमेरिका गएर बसिरहेकै छन्, ग्रिन कार्ड लिएकै छन्, त्यसमा केही ढाँट्नुपर्ने कुरो केही पनि छैन, होइन? उनीहरूले हाम्रो अवार्डको प्रतिष्ठालाई प्रयोग गरे,
तर तपाईँले पठाएको त होइन।
मैले पठाएको होइन, मैले अघि नै त्यही भने,
तर कुनै आयोजकले अथवा कार्यक्रम आयोजकले चाहिँ त्यहाँ तपाईँले दिएको अवार्डसँग त खेल्यो होला नि, त्यसलाई
होइन? उसको मापदण्ड मैले भने त जो वकिलहरू छन् त्यो काम गर्ने, उनीहरूले मापदण्ड बनाइदिए एउटा, त्यही मापदण्डमा पर्नको लागि कलाकारहरू प्रयोग भए अथवा त्यसको उपलब्धि हासिल गरे भन्नुपर्छ।
मैले भनेको यो लेनदेनको जुन कुरा छ नि अवार्डमा, त्यसबाट तपाईँ चाहिँ बस्न सक्नु भएको छ यो मार्केटमा, यो भिडमा?
हजुर, अहिलेसम्म कहाँ के छ त, अहिलेसम्म कहाँ के छ त मेरो, मैले त हजुर
होइन, तपाईँले अघि भन्नुभयो नि, यो त देखिँदैन, यो भित्रभित्र हुने कुरा हो भन्नुभयो।
हजुर
हुन त तपाईँको अवार्ड, तपाईँको गतिविधि सँग काहीँ न काहीँ पनि यो कला अनुरागी भएको हिसाबले म पनि अलिअलि जोडिएको छु कहीँ कतै।
म हजुर,
तर अघि तपाईँ आफैले भन्नुभयो नि यो भित्रभित्र हुने कुरा हो भनेपछि भित्र त होला नि त, मैले सबैले आशंका गर्ने ठाउँ त रह्यो नि त।
यो भित्रभित्र सुन्नु न, मैले भने त होइन, यसमा त्यस्तो चोखो मान्छे कोही छैन होला, छन् त होइन, चोखै मान्छे छन् भनेर भन्न सकिँदैन। प्रतिष्ठित मान्छेले अवार्ड पाउँदाखेरि उसले पाउनै पर्ने मान्छेले पाउँछ भने यसले पैसा खुवायो होला अनि पायो होला भन्ने प्रवृत्ति बढी छ कि, त्यो प्रवृत्ति चाहिँ राम्रो होइन खासमा।
ए, यो भएको भन्दा
सब भएको भन्दा बढी हल्ला बढी हुन्छ, बढी हुन्छ।
हल्ला चाहिँ बढी।
अनि पाउनै पर्ने मान्छेले पाउँदाखेरि पनि त्यसरी भनिन्छ, अनि कसलाई दिने अवार्ड त्यसो भए? यो त गाह्रो छ नि त,
अवार्ड माग्न चाहिँ कति आउँछन् कलाकारहरू?
होइन? पहिला जस्तो छैन,
तपाईँले दिने नदिने, लेनदेन गर्ने नगर्ने अर्को पाटो हो। मैले चाहिँ यहाँसँग जान्न खोजेको अवार्ड माग्न चाहिँ कति आउँछन् कलाकारहरू, स्वयं कलाकारहरू?
होइन? होइन, आशा त अहिले पनि गर्छन्, होइन, मैले पाउनु पायो हुन्थ्यो भन्ने त अहिले पनि छन्, तर पहिले जस्तो छैन। पहिले त भयङ्करै
होइन, प्रतिस्पर्धामा गएर भिडेर मैले पाउन पाए हुन्थ्यो भन्ने 100% हुन्छ त्यो।
हुन्छ, नत्र त प्रतिस्पर्धामै आउँदैन
तर त्यो तर मलाई दिनुहोस् यो अवार्ड, बरु म के गर्नुपर्छ गर्छु भन्ने नि।
त्यस्ता मान्छेहरू।
प्रतिष्ठित कलाकारहरू नै जो चाहिँ एउटा कुनै उद्देश्य लिएर चाहिँ बसेका हुन्छन् अवार्डको चाहिँ त्यो प्रयोग गर्नका लागि, त्यो कति कति प्रतिशत कति मात्रामा आउँछन् त्यस्ता कलाकार?
होइन, प्राय त्यस्तो हुन्छन्, होइन, कमै मात्रै हुन्छन् जो चाहिँ मलाई मतलब छैन भनेर भन्ने हुन्। अनि अर्को कुरो कसो भने तिज म्युजिक अवार्डहरू त हामी प्रत्यक्ष रूपमा उनीहरूले गीत दर्ता गरेपछि मात्रै प्रतिस्पर्धामा सहभागी गराइन्छ, होइन? अनि तर फिल्म अवार्ड त कलाकारहरू प्राविधिकहरूलाई थाहा हुँदैन कुन फिल्मले भाग लिइरहेछ भन्ने कुरो। जब टप 5 आउँछ त्यसपछि चाहिँ ए म पनि परिहालेछु, मैले पाउनु पाए हुन्थ्यो भन्ने खालको प्रवृत्ति चाहिँ हुन्छ।
यो विकृति कहाँ बढी छ? चलचित्र अवार्डमा छ कि? तपाईँ चलचित्र अवार्डको सञ्चालक नै हुनुहुन्छ, आफै चलाउनु भएको छ। अब म्युजिक अवार्ड तपाईँको आफ्नै नभए पनि अरू धेरै व्यवस्थापकीय पार्टहरू तपाईँले हेरिदिने गर्नुभएको छ।
हजुर,
कहाँ बढी छ यो विकृति? जस्तो लेनदेन गर्ने, कलाकारले माग्ने, बरु म त्यसको लागि केही गर्न तयार छु भन्ने, अनि त्यसलाई प्रयोग गरेर भिसा लगाउने र बाहिर जाने, यो जुन विकृति अहिले पछिल्लो समय देखिएको छ नि अवार्ड, यो चलचित्रमा छ कि सङ्गीत क्षेत्रमा बढी छ?
त्यो त दुवै होइन, बाहिर जान लागि प्रयोग गर्नेहरू त दुवै क्षेत्रमा छन्, चलचित्रमा छन्, सङ्गीतमा छन्। तर अवार्डको विकृति चाहिँ सङ्गीतमा बढी छ, किनभने जसले पनि अवार्ड आयोजना गरिदिने, अवार्डको गरिमा कायम नगरिदिने र अवार्डलाई खेलाँची जस्तो स्कुलको कक्षा कोठामा पनि अवार्ड आयोजना गरिदिने यस्ता खालका प्रवृत्तिहरूले गर्दाखेरि भएको छ, मैले देखाएको छु।
स्कुलको कक्षा कोठामा पनि अवार्ड भएको छ?
अनि किनभने त्यो अवार्डको त एउटा उचाइ हुन्छ नि त, त्यो उचाइ कायम गर्न नसक्ने र जसले पनि आयोजना गर्दाखेरि त्यसले स्पोन्सर पाउन सकेन होइन, स्रोत जुटाउन सकेन, नसकेपछि अनि त्यस्तै ठाउँमा अवार्ड गरिदिएर त्यसको अवार्डको गरिमा बिग्रिएको हो।
तस्बिरहरू फोटोहरूमा देखिन्छ।
म्युजिक अवार्डको सङ्ख्या अत्यधिक धेरै छ होइन, हप्तै पछि अवार्ड हुन्छ। त्यस अवस्थामा यो खालको प्रवृत्तिले गर्दाखेरि अवार्डप्रति मान्छेको गरिमा घट्यो।
यो जुन विकृति विसङ्गति देखिएको छ नि, अब कला क्षेत्रमा, गीत सङ्गीत या चलचित्र क्षेत्रमा यो स्वनियमन हुने र स्व अनुशासनमा बस्ने एउटा पाटो त हुँदै होला होइन, तर यसलाई नियन्त्रण चाहिँ कसले गर्ने?
हजुर
चलचित्र क्षेत्र अथवा चलचित्र अवार्डहरूमा भएकालाई चलचित्र विकास बोर्डले अथवा गीत सङ्गीतमा भएकालाई त्यस्तो कुनै निकायले त्यस्तो केही गर्न आवश्यक देख्नुहुन्छ? त्यस्तो छ?
होइन, आवश्यक त देख्छु, तर कहीँ निजी स्तरबाट आयोजना गरिने हो, कतैले गर्न पाउँदैन भनेर कसैले कसैलाई भन्न पाउँदैन। विकास बोर्ड जस्ता संस्थाले अथवा सङ्गीतका संस्थाहरूले तिनीहरूले चाहिँ यो अवार्डलाई चाहिँ हामी सपोर्ट पनि गर्छौँ, यो अवार्ड चाहिँ ठिक छ भनेर एउटा अनुगमन गरेर ती अवार्डहरूलाई प्रोत्साहित गर्यो भने अरू आफै निरुत्साहित हुन्छन् भन्ने मलाई लाग्छ।
राम्रो अवार्डलाई प्रोत्साहन गर्नु पर्यो।
प्रोत्साहन गर्नु पर्यो। राज्यको निकाय बनेको त यही क्षेत्रको विकासको लागि हो भने यो पनि त एउटा विकासको खुड्किलो त हो। अवार्डका माध्यमले मान्छेलाई सृजनशील बनाउँछ, अर्को काम अझै राम्रोसँग गरौँ भन्ने लाग्छ भन्यो भने त त्यो चिजको लागि त जस्तो चलचित्र विकास बोर्डले चलचित्र क्षेत्रको अवार्डहरूलाई त्यसरी नियमन गर्नु पर्यो होइन।
सङ्गीत क्षेत्रको नाट्य तथा सङ्गीत एकाडेमी होला,
नाट्य तथा सङ्गीत एकाडेमी छ, तर त्यसलाई सरकारले यति कम बजेट दिन्छ अरे कि होइन, त्यो केही पनि गर्न सक्दैन अरे।
त्यसो त्यो निकाय किन चाहियो त?
खै त्यो मैले बुझेकै छैन। आइडी कार्ड बाँड्ने भनेर एकताका मिटिङ पनि भएको थियो होइन, छलफल कार्यक्रम पनि भएको थियो, अनि सरकारको निकायले यति पैसा लिएर आइडी कार्ड दिने भन्ने भएपछि त्यो अहिले तुइएर भइरहेछ।
खेलाँची छ है कला क्षेत्रमा पनि।
एकदमै धेरै, सबैभन्दा बढी खेलाँची नै कला क्षेत्रमा छ नि। कला क्षेत्रलाई राज्यले हेरेकै छैन क्या खासमा, यो केही पनि होइन भन्ने ठानिरहेको छ कि, जबकि देशलाई चिनाउने, देशको पहिचान गराउने एउटा चलचित्र बनेर त सयौँ वर्ष हेर्न मिल्छ नि त्यसलाई त होइन। देशको संस्कृति चलचित्रका मार्फत विश्वभरि गइरहेको हुन्छ नि, त्यो कुरो बुझिएको छैन क्या। त्यही कुरो इन्डियाले कसरी प्रयोग गरिरहेको छ होइन, हामी हाम्रो नेपालमा चाहिँ त्यो छैन।
उनीहरूको त एउटा राष्ट्रियताको आधारै छ नि, हिन्दी चलचित्र, क्रिकेट लगायतका त्यस्ता केही आधारै बनिसकेका छन् नि होइन, राष्ट्रिय एकताको भनौँ न। हामी कहाँ त्यो सोच छैन होइन? छ, राजनीतिकहरूमा छ, राज्यमा छ त्यो।
त्यो सोच कसैमा पनि कतै पनि छैन। गयो होइन, कुनै एउटा मन्त्री बन्छ, सञ्चार मन्त्री, सञ्चार मन्त्रालय पऱ्यो यो होइन, सञ्चार मन्त्रीसँग गएर कुरा गऱ्यो, ए यस्तो हो अँ भनेर भन्यो, अनि केही अनुदान मागेका हुन्छन् चलचित्रकर्मीहरू, त्यही अनुदान बोक्छन्, आउँछन्, फर्किन्छन्, सकिन्छ। त्यो मात्रै चाहिँ होइन कि चलचित्र। चलचित्र धेरै भास्ट चिज हो क्या। यसलाई जति खेलाँचीमा चलचित्रकर्मीले पनि लिइरहेछन् कि फेरि व्यक्तिगत फाइदाहरूमा बढी केन्द्रित छन्। त्यसले गर्दाखेरि चलचित्र विकास बोर्ड बनिसकेपछि यस्तै कुरामा बढी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समय चलचित्र विकास बोर्डमा दिनेश डीसी अध्यक्षका रूपमा आइसकेपछि, उहाँले नेतृत्व गर्न थालिसकेपछि केही परिवर्तन पाउनु भएको छ?
हजुर
तपाईँको अनन्य मित्र पनि हुनुहुन्छ, त्यो मित्रताभन्दा अलिकति बाहिर रहेर भनिदिनुहोस् है,
होइन, म मित्र भए पनि शत्रु त को छ र होइन, मित्र नै भएको हिसाबले नै उहाँको गतिविधि चाहिँ अति सक्रिय छ, जसले गर्दा चलचित्रलाई चलायमान बनाउनु पनि जरुरी छ
के भएको छ उपलब्धि चाहिँ के भएको छ?
होइन। उपलब्धि भनेको जस्तो हो, चलचित्रको ऐन राष्ट्रमा गइसकेको छ होइन, जुन 26 सालदेखि प्रयोग गरिरहेको ऐन हामी अहिलेसम्म चलाइरहेका थियौँ होइन, अनि त्यो पनि भयङ्करै ठुलो उपलब्धि हो। स्टुडियो बन्दैछ होइन, त्यो पनि उपलब्धि हो। अनि साना साना कुराहरू के, जस्तो अब चलचित्र विकास बोर्डै धाइरहनु पर्ने के भइरहनु, सबै अनलाइन सिस्टममा गएको छ होइन। त्यस्ता यस्ता साना चिजहरूबाट, कुनै ठुला चिजहरूबाट, ऐन भनेको त भयङ्कर ठुलो कुरो हो, यो कसैले गर्न सकेकै थिएन अहिलेसम्म। सबै अध्यक्षहरूले चलचित्र ऐन ल्याउँछु भनेर आउनुभयो आजसम्म होइन, 17जना अध्यक्ष भइसक्नुभयो, सबैले त्यही भन्नुभयो, कसैले पनि त्यहाँसम्म पुर्याउन सक्नु भएको थिएन। कमसेकम दिनेश डीसीले त्यहाँसम्म त पुर्याउनु
दिनेश डीसी आएकै कारण यो भएको हो कि संयोग हो, समय हो यो?
होइन, दिनेश डीसी आएकै कारण भएको। किन भन्दाखेरि नियुक्ति त हुने, चलखेलका आधारमा नियुक्ति हुने प्रवृत्ति थियो
दर्जनौँ अध्यक्षले चाहिँ नसक्ने, उहाँले सक्ने, के त्यस्तो जादु
त्यही त मैले त्यही नै भन्न लागेको हो। उहाँको चाहिँ लिङ्क राम्रो भयो, उहाँको उच्च नेताहरूसँग लिङ्क राम्रो अथवा सरकारमा रहेको मान्छेहरूसँग लिङ्क राम्रो भएको कारणले गर्दाखेरि उहाँले पनि गर्न सक्नु भएन भने चाहिँ अब भोलि धेरै गाह्रो छ।
ए यो चलचित्र क्षेत्रमा, कला क्षेत्रमा पनि अरू धेरै क्षेत्रमा यस्ता कुराहरू उठ्छन्।
हजुर।
जस्तो कलाकारहरू राजनीतिमा सक्रिय हुनुहुँदैन, कसैको हुनुहुँदैन, सब कलाकार भनेको सबैको हो। अनि आदर्शनात्मक दृष्टिकोणले हेर्ने हो भने त यो ठिक पनि होला। तर यदि दिनेश डीसीको राजनीतिक रूपमा राम्रो लिङ्क, अहिले तपाईँले भन्नुभयो नि, तपाईँले भनेकै आधारमा यो म जोड्दैछु है, दिनेश डीसी जो चलचित्र विकास बोर्डका अहिले अध्यक्ष हुनुहुन्छ, उहाँको राम्रो लिङ्क भएकै आधारमा ऐन चाहिँ प्रक्रियामा गयो, अरू अरू चाहिँ चलचित्रका गतिविधि बढेका छन् भनेपछि त त्यो राजनीतिक लिङ्क हुनु हुँदैन कलाकारको भन्ने कुरा गलत रहेछ नि होइन?
हजुर, त्यो एकदमै गलत हो नि, सबैले भन्ने मात्रै हो नि। अहिले गणतन्त्रको व्यवस्था भएको देशमा को चाहिँ राजनीतिक आस्थामा छैन, त्यो सबै खोक्रो कुरा मात्रै हो क्या। सबै आफ्नो आफ्नो आस्थामा छन्, कोही अलि सक्रिय बढी देखिएलान्, कोही कम देखिएलान्, त्यति मात्रै फरक हो होइन। अनि राजनीतिक लिङ्क भएन भने कामै गर्न सकिँदैन, राजनीतिले देश चलाउँछ नि त।
यस अघिको कार्यकाल उदाहरण छ त्यो होइन?
छ।
जस्तो भुवन केसी अध्यक्ष हुँदा व्यक्तिको कुरा होइन, संस्थागत कुरा हो यो होइन? किनभने सार्वजनिक निकाय हो, उहाँ सार्वजनिक रूपमा अध्यक्ष बन्नुभयो हो नि त एउटा सार्वजनिक निकायको। त्यति बेला चलचित्रकर्मीहरू नै भन्छन्, सायद तपाईँको पनि के टिप्पणी छ, त्यति बेला चलायमान हुन सकेन नि होइन विकास बोर्ड, त्यो राजनीतिक लिङ्ककै कारण हो भुवन केसीको कमजोरी भन्दा पनि।
होइन, यस्तो धेरै नै सकेन, धेरै नै सकेन। भुवन होइन, आफ्नो भुवन केसीको पनि कमजोरी हो। उहाँले आफूले भनेका कुरा हुँदैन भने त्यहाँ बस्नु हुँदैन। मैले यो गर्नुपर्छ, यो हुनुपर्छ भनेर भन्न सक्नु पऱ्यो कि, अनि आफूले भनेको कुरो हुँदैन भने त्यो पदमा बसेर के अर्थ भयो त? अफिस आउने, गाडी चढेर अनि फर्किने भयो त के अर्थ छैन होइन। आफूलाई कसरी सक्रिय बनाउने भन्ने पनि भर पर्छ। र राजनीतिक लिङ्क भनेको त्यहाँ नियुक्ति भइसकेपछि त कमसेकम मन्त्रालयसँग त हुन्छ नि त होइन। मन्त्रालयमा आफ्ना कुरा त राख्न सक्नु पऱ्यो, यो हुनु पऱ्यो, त्यो हुनु पऱ्यो भन्नु पऱ्यो। भएन भने मन्त्रीबाट यो हुन सकेन, मैले यो गरेको थिएँ भन्न सक्नु पऱ्यो, म छोडिदिन्छु पद भन्न सक्नु पऱ्यो।
अहिले त अध्यक्ष दिनेश डीसीको त डाइरेक्ट प्रधानमन्त्रीसँगै लिङ्क छ नि,
ए छ,
त्यस कारणले पनि सक्नुभयो।
त्यही त मैले अघि नै भनिसकेँ, उहाँको राजनीतिक लिङ्क राम्रो भएको कारणले गर्दाखेरि पनि काम गर्न चाहिँ उहाँलाई सजिलो भयो।
तर यसले त फेरि यो पनि देखायो नि, हाम्रा राज्य अथवा सरकारहरू जहाँ लिङ्क छ त्यहाँ मात्रै काम गर्दा रहेछन् काम होइन।
हजुर, त्यो त हामी भन्नै पर्दैन नि, राजनीतिमा मात्रै होइन, हरेक काम गर्नलाई सन्देश राम्रो।
तर यो त सन्देश राम्रो होइन नि त। फेरि एक हिसाबले चलचित्र विकास बोर्ड चलायमान भयो, चलचित्र क्षेत्रलाई राम्रो हुँदैछ, एउटा आशाको सङ्केत देखियो।
हजुर,
यो चलचित्र क्षेत्रको लागि त एकदमै शुभ कुरा हो तपाईँले भने जस्तो होइन।
हजुर,
तर फेरि राज्य सरकार र सिङ्गो देशको दृष्टिकोणले त गलत सन्देश गएन यो।
होइन व्यक्तिमा पनि होइन, व्यक्तिमा पनि जाउँ नि त, उहाँ चुप्पो लाएर त्यहाँ पदमा बसेर पनि बस्न सक्नुहुन्थ्यो नि त। चलचित्रको लागि यो गर्नुपर्छ भन्ने सोच राख्नु भने त्यतापट्टि पनि जाउँ न, यसैको अध्यक्षले त्यो किन गरेन त भन्नेपट्टि पनि जाउँ न, त्यो ठुलो कुरो हो नि त, होइन र?
भनेपछि चाहिँ चलचित्रकर्मी अथवा कलाकार राजनीतिमा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ खोक्रो हो तपाईँको दृष्टिकोणमा होइन?
सर खोक्रो नै हो। अनि अर्को कुरो त लिङ्कको विरोध गरेर हामीलाई अर्थै छैन सर। राजनीतिक लिङ्क त चाहिन्छै चाहिन्छ, निर्णय गराउन पनि त राजनीतिक लिङ्क त चाहियो नि, कुरा सुनिन पनि त राजनीतिक लिङ्क त चाहियो नि। देशले नयाँ ऐन पाउँछ भने, चलचित्र क्षेत्रले नयाँ ऐन पाउँछ भने त्यो त उपलब्धि हो नि, त्यसलाई त मान्न पऱ्यो नि।
ठिक छ, हामी तीज गीतको अवार्डबाट, समग्र अवार्डबाट चलचित्र क्षेत्रमा आइसक्यौँ होइन।
हजुर
तपाईँको क्षेत्र पनि हो, तपाईँसँग विशेष रूपमा कुराकानी गर्नुपर्ने क्षेत्र पनि यही हो।
हजुर,
नेपाली चलचित्र क्षेत्र चाहिँ अहिले कहाँ छ वास्तवमा ठ्याक्कै भन्नुपर्दा?
यसो चाहिँ हामी अघि तपाईँले ओपनिङमा पनि भन्नुभएको थियो भन्न चाहिँ होइन, कहिले ह्वात्तै माथि जान्छ चलचित्र क्षेत्र, कहिले तल झरे जस्तो लाग्छ। चलचित्रमा उतार चढाव एकदम धेरै हुन्छ। विश्वमा 5% चलचित्र मात्रै सफल हुन्छ भन्ने मानिन्छ। नेपाल त्योभन्दा माथि छ क्या। वर्षमा 15वटा सिनेमा सेभ हुन्छ कि 100वटाको सङ्ख्यामा है, मैले भनेको 100% को आधारमा चाहिँ 15% सिनेमा सेभ हुन्छ।
ए नेपालमा
पाँचवटाले अत्यधिक कमाउँछ, पाँचवटाले ठिक ठिकै कमाउँछ, पाँचवटा सेफ हुन्छ। मैले चाहिँ त्यसरी हजुर हजुर, पाँचवटा सेफ हुन्छ, लगानी उठाउँछ।
पाँचवटाले अत्याधिक कमाउँछ, पाँचवटा ठिकठिकै, पाँचवटा सेफ भनेको लगानी उठाउँछ 15%।
15, यो एकदम राम्रो तथ्याङ्क हो।
यो भनेको राम्रो तथ्याङ्क हो।
विश्वमा जब कि 5% भन्दा माथि चलचित्र सफल हुँदैन भन्ने मानिन्छ। अनि नेपालमा चाहिँ हामी चलचित्र चल्दैन, यदि थोरै दर्शक भएको ठाउँमा 15% चलचित्र सेफ हुनु पनि धेरै राम्रो हो, एउटा कुरो। दोस्रो कुरो, विश्वभरि नेपालीहरू छरिएन अहिले होइन, विश्वभरि चलचित्र जान्छ नेपाली चलचित्र।
पहिल्यै यतिमा मैले किनेँ भन्ने चलन छ होइन। सबै चलचित्र चल्छन्, सबै चलचित्र हुनुपर्छ भन्ने त हुँदैन नि त। 100मा 100 त कहाँ हुन्छ र, त्यो त कुनै क्षेत्र पनि हुँदैन नि, सबैले त्यही चिज गरिहाल्थ्यो नि, त्यस्तो हो नि त होइन र। त्यही भएर म चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ निराशामय मान्दिनँ होइन।
भने सफल उद्योग हो नेपाली चलचित्र क्षेत्र।
होइन, पूर्ण सफल त मान्न सकिँदैन होइन। 15% भनेको नराम्रो चाहिँ होइन विश्वको मान्यतामा, तर 15% भनेको कम पनि हो फेरि होइन। र पनि हाम्रो यहाँ चाहिँ कस्तो भने नेपालमा हलको सङ्ख्या कति छ, एउटा चलचित्रको लगानीको रकम कति हो, दर्शकमा चल्यो भने त्यो चलचित्र कति कमाउँछ भनेर कुन निर्माता आउँछ? कुनै निर्माताले अध्ययन गरेर आउँदैन नि। जब करोडौँ रुपियाँ लगानी गर्नुपर्छ चलचित्रको लागि, अध्ययन नगरिकन आउने हो र? मान्छेले सानो चिया पसल खोल्नलाई 1 लाख रुपियाँ चिया पसल खोल्नलाई पनि यहाँनिर चिया चल्छै चल्दैन भनेर कति अध्ययन गरेर आउँछ, बल्ल चिया पसल खोल्छ। चलचित्रमा चाहिँ त्यो छैन।
चलचित्र क्षेत्रमा लगानी त्यो सोचविचार नगरी हुन्छ?
लहरमा आउँछन् धेरै मान्छेहरू,
के आधारमा आउँछ त? के आधारमा?
यो रमाइलो मान्छन् चलचित्र क्षेत्रलाई। एउटा कुरो के चाहिँ हो भने नि, जस्तो एउटा चलचित्र 5जना मिलेर चाहिँ बनाए होइन, 10-15 लाख 10-15 लाख हाले होइन, उनीहरूको अन्तर्वार्ताहरू सजिलै आउँछ क्या। करोडौँको लगानी गरेर सिमेन्ट उद्योग खोलेको कतै अन्तर्वार्ता आउँछ र? यो क्षेत्रमा चाहिँ त्यो छ क्या, जसले गर्दाखेरि चाहिँ छिटो नाम कमाउन अनि रमाउन होइन।
रमाउन भन्नाले
अब यो चलचित्र क्षेत्रमा रमाउन आउँछन् मान्छेहरू, मनोरञ्जनको क्षेत्र हो नि त, त्यही भएर रमाउनुको लागि आउँछन्। अनि त्यसले गर्दाखेरि अध्ययन गरेर नयाँ निर्माता अध्ययन नगरिकनै आउँछन् ल। पुरानो निर्माताहरू त अनुभव बढिसक्यो, तिनीहरू नयाँ आउँदाखेरि त्यही थियो होला नि।
पुराना निर्माताहरू त अहिले अब चुप लाएर बसेका छन् होला नि।
धेरै पुरानो निर्माताहरू त सबै चुप लाएर बसिसके होइन। अब निर्देशकहरू पनि धेरै जसो थन्किसके, तुलसी घिमिरेले चाहिँ बल्ल झन् अहिले पहाड भन्ने गरिरहनु भएको छ होइन, नत्र पुरानो निर्देशकै छैनन् होइन। अनि पुराना चलचित्रकर्मीहरू पहिला जहाँ यसमै रमाए अथवा यसमै कमाए ती मान्छेहरू पनि आइरहेको छैनन्, किनभने पहिलाको लगानी र अहिलेको लगानी धेरै फरक छ। अनि आत्तिँदो रहेछन्। सिबी बस्नेत भन्ने मान्छे एकजना सक्रिय निर्माता हुनुहुन्थ्यो, अहिले इटहरीमा हल चलाएर बस्नुभएको छ। उहाँ अस्तिका चलचित्र बनाउनु भनेर आउनुभएको थियो। उहाँले जतिमा चलचित्र बनाउनुहुन्थ्यो नि त्यसले एउटा एक्टरलाई पनि पैसा तिर्नु पुग्दैन क्या अहिले।
ए,
अनि त्यसले गर्दाखेरि उहाँ फेरि अगाडि बढ्न सक्नु भएन।
ऊ बेलाका निर्माताहरूले त्यति बेला जतिमा चलचित्र बनाउँथे, अहिले अहिले एउटा अभिनेतालाई तिर्नुपर्छ।
त्यो चाहिँ एउटा एक्टरलाई तिर्न पुग्दैन, पुग्दैन यहाँ, त्यो खालको अवस्था छ अहिले।
यो त समयको कारण पनि भयो।
समयको कारण पनि हो। अनि चलचित्र भनेको घिसिपिटी चलचित्र बनाउनुभन्दा होइन, प्रेजेन्टेसन हिसाबले चाहिँ कुनै पनि विषय सशक्त देखिनुपर्छ क्या चलचित्रमा, अनि बल्ल चलचित्र जस्तो लाग्छ। र अनि प्रविधिको विकास सँगसँगै पनि होइन त्यो कुरोहरू बढ्दै गयो होला, त्यसरी बुझ्नुपर्छ।
फेरि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ गीतकार तथा चलचित्र पत्रकार सङ्घ नेपालका पूर्व अध्यक्ष शान्तिप्रिय। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आजको यो श्रृङ्खलामा हामी कला क्षेत्र, विशेष गरेर गीत सङ्गीत चलचित्र क्षेत्रमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। गीतकार तथा चलचित्र पत्रकार सङ्घ नेपालका पूर्व अध्यक्ष शान्तिप्रिय आज हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोड्यौँ। चलचित्र क्षेत्रमा केन्द्रित थियौँ हामी। तपाईँ भन्दै हुनुहुन्थ्यो कि यो क्षेत्रको व्यवसाय गर्न कति गर्न सकिन्छ, स्कोप यसको कति छ, लगानी कति सुरक्षित छ भन्ने कुनै अध्ययन अनुसन्धान नगरिकन लगानीकर्ताहरू आउँछन्।
हजुर
यो त लगानीको कुरा भयो।
हजुर
अब जब लगानीकर्ता चाहे जुनसुकै कुराबाट आकर्षित भएर आएर लगानी गरिसकेपछि जब मेकिङको प्रोसेसमा जान्छ नि, जब त्यो निर्देशकसम्म पुग्छ नि अथवा निर्माण युनिटसम्म पुग्छ नि, त्यो निर्माण युनिटले चाहिँ कस्तो कथा अहिले चल्न सक्छ अथवा नेपाली दर्शकहरूको मनोविज्ञान के छ, कस्तो कथा चल्न सक्छ, त्यो कथामा कस्ता पात्र चाहिन्छ, अहिले चाहिँ स्टारडम चलिरहेको छ कि अथवा पात्र चलिरहेछ अथवा कथा चलिरहेछ, स्क्रिप्टिङ कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ अध्ययन अनुसन्धान हुन्छ कि हुँदैन?
हजुर।
यतापट्टि आइसकेपछि मैले मेकिङको पाटोमा भने
होइन, कथामा त्यस्तो नयाँ कथा लिएर आउँ यस्तो गरौँ भन्ने खालको भन्दा पनि पुरानो कस्तो कथा चल्यो त्यसैलाई पछ्याउने प्रवृत्ति बढी छ।
विषयको ब्रेक पो चल्छ होइन। लुट भन्ने एउटा सिनेमा चल्यो होइन, त्यो चाहिँ त्यतिखेरका सिनेमाको विषयको ब्रेक थियो क्या, त्यस कारण लुट भन्ने चल्यो होइन। दर्पण छाया चल्यो, दर्पण छाया एउटा लभ स्टोरी प्याटर्नमा नयाँ खालको प्रस्तुति थियो। यस्ता यस्ता धेरै उदाहरण दिन सकिन्छ होइन। हामी चाहिँ कथा पछ्याइरहेका छौँ, नयाँ कथामा कमजोर छौँ हाम्रो चलचित्र उद्योग। तर पछिल्लो चरणमा खास गरी युवाहरू अथवा कलेज पढेका, सिनेमा पढेका व्यक्तिहरू आउन थालेपछि चाहिँ अलिकति विविधता चाहिँ भएको छ। सिनेमा हेर्दाखेरि चाहिँ होइन, ए यो चाहिँ होइन नयाँ कथा रहेछ भन्ने खालको अनुभूति भएको छ। एकताका राजेश हमाल खेल्नुहुन्थ्यो, विराज भट्ट खेल्नुहुन्थ्यो, निखिल उप्रेती खेल्नुहुन्थ्यो होइन, एउटै खालको कथाहरूमा उहाँ लामो समय उहाँहरूले बिताउनु भयो क्या। उहाँहरूले कथा नै हेर्नु भएन, सिनेमा मात्रै खेल्नुभयो। नयाँ चिज गरौँ भन्ने नै उहाँहरूलाई लागेन कि। अनि त्यो हिसाबले सिनेमा 10 वर्ष जति त्यस्तै कुरामा रुमलिरह्यो। तर पछिल्लो चरण होइन, खास गरी डिजिटल प्रवृत्ति आइसकेपछि डिजिटल क्यामेराको प्रयोग पनि राम्रो भयो होइन, एडिटिङसम्म भनौँ न त्यो पनि राम्रो भयो र कथाको नि पृथकता आउन थाल्यो। त्यो चाहिँ राम्रो पक्ष हो। तर हामीले नेपाली कथाहरूलाई अझै पछ्याउन सकेका छैनौँ। के कुरा देखिन्छ भने जस्तो कबड्डीहरू भन्ने सिनेमाहरू हेर्दाखेरि होइन, अथवा विभिन्न सिनेमाहरू हेर्दाखेरि हाम्रै कथाहरू नै बढी चल्छ भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो गाउँतिरको कथाहरू हुन् ती सिनेमाहरू होइन। तपाईँ जति सफल भएको छन् होइन, जारी हेर्दा पनि पूर्वको कथा हो होइन, अनि बुलाकी हेर्नु भने पश्चिमको कथा हो, सिनेमा त चलिरहेको नि त होइन। त्यस हिसाबमा हाम्रो आफ्ना कथामा हामी कमजोर छौँ, हामीले हाम्रो कथा पछ्याइराखेनौँ। हामीले सिनेमाको एउटा मापदण्ड बनाएका छौँ, त्यही मापदण्डमा मात्रै दौडिरहेछौँ क्या, कथा खोज्नपट्टि लागेका छैन।
मसलेदार।
मसलदार सिनेमामा हाम्रो एउटा गाह्रो हामीलाई के छ भने नि, हाम्रो अब बलिउड जस्तो हाम्रो ठुलो उद्योग छैन, सानो उद्योग छ, थोरै दर्शक छन्, त्यही भएर एउटै सिनेमा त धेरै हाल्नुपर्ने बाध्यता पनि छ, सबै प्रवृत्तिहरू हाल्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि सिनेमा गोलमाल हुने गरेको पनि छ। अब बलिउडमा भए त एउटा मात्रै सब्जेक्टमा उसले होइन म 5% दर्शक मात्रै लक्षित गर्छु भनेर हेरिरहेको दर्शकलाई गरेर पनि गर्न सक्छ। हाम्रो यहाँ त छैन, हामीले 100% दर्शक समात्न खोज्नुपर्छ, जसले गर्दाखेरि हामी भने जस्तो गर्न पनि सक्दैनौँ। त्यो हाम्रो अर्कै व्यथा हो।
जस्तो हामी बजार सानो बजार सानो बजार सानो भन्छौँ होइन, हाम्रो जनसङ्ख्यालाई त्यसको मापदण्ड बनाउँछौँ। जस्तो भारतको बजार चाहिँ त्यहाँको जनसङ्ख्या ठुलो छ, त्यसो हुनाले त्यो ठुलो बजार भनेर भनिन्छ।
हजुर हजुर
तर हामी केहीमा पनि हेर्ने हो भने यो जुन हिन्दुकुश हिमालय रेन्ज छ नि, यहाँ त नेपाली भाषी प्रशस्त छन्, मेचीकालीमा मात्रै हामी बाँधिनुपर्ने अवस्था त छैन नि।
हजुर
अब त्यो क्षेत्रमा चलचित्र, नेपाली चलचित्र क्षेत्र कति पुग्न सकेको छ छैन होइन, त्यसको चाहिँ व्यवस्थापकीय पक्ष त अर्को पाटो होला, त्यो त राज्य नै लाग्नु पर्ला।
छैन,
तर के हामीले बर्मादेखि झन्डै कश्मीरको सीमासम्म नेपाली भाषी र नेपाली भाषा अलिअलि बुझ्न सक्ने जुन समुदाय यो फैलिएको छ नि, यसलाई काठमाडौँलाई एउटा यो हिमाली क्षेत्रको एउटा चलचित्र उद्योगका रूपमा विकास गर्न सक्ने ठाउँ त छ नि होइन?
छ होइन, तर
तर हाम्रो राज्यले या स्वयं यो क्षेत्रले यसरी सोचेको छ अथवा यो विषयमा छलफल अन्तर्क्रिया भएको छ, यसरी हुन्छ?
होइन बेला बेला नभएको चाहिँ होइन, तर हामी जान सकिरहेका छैनौँ। जस्तो दार्जिलिङ, सिक्किम होइन, गुवाहाटी, आसाम लगायतका होइन
भुटान नै भनौँ, भुटानमा त 100% नै नेपाली बुझ्छन् नि,
बुझ्छन् होइन, तर त्यहाँको सरकारसँग पहल गर्न सकेको छैन हाम्रो हाम्रो यहाँको निकायले होइन।
त्यो राज्य लाग्नु पर्यो हो
अनि अर्को कुरो त्यो जस्तो मैले त्यो क्षेत्रमा भने, त्यो क्षेत्रमा हाम्रो सबभन्दा गाह्रो चिज चाहिँ सेन्सर छ होइन। सेन्सरलाई इन्डियामा बलिउडको जुन रेट छ त्यो रेटमा हामीले सेन्सर गर्नुपर्ने हुन्छ होइन।
भारतमा।
अनि त्यति पैसा उठाउँछ उठाउँदैन त्यहाँ भनेर सोच्नु पर्ने हुन्छ, जसले गर्दाखेरि त्यहाँ पुग्न सकेका छैन। त्यसको लागि चाहिँ कस्तो भने त्यहाँ पनि त विभिन्न राज्यहरू छ नि त होइन, त्यहाँ गएर कुरा गरेर त्यस सम्बन्धी पहल गर्न चाहिँ जरुरी छ र त्यो चाहिँ अब चलचित्र विकास बोर्डबाट गर्न जरुरी छ। चलचित्र विकास बोर्डले चाहिँ त्यसमा पहल गर्ने भन्ने मैले सुने पनि छु चाहिँ होइन, र सायद हुन्छ होला।
ए
त्यो भयो भने धेरै फरक पर्छ एक होइन। अनि दोस्रो विश्वभरि रहेका नेपालीहरूमाझ हामी एकदमै कम रूपमा मात्रै हलमै गइरहेछौँ क्या है। पछिल्लो चरण चाहिँ हलमा देखाउने सिस्टम आएको बल्ल, नत्र पहिला पहिला त रेस्टुरेन्ट सेस्टुरेन्ट यसो देखाएर यसो पैसा बटुलेर आउने चलन थियो। अहिले त्यहीँका मान्छेहरूले जब सिनेमा फिक्समा किन्न थाले त्यसपछि मात्रै हामी अलिकति
ए अहिले विदेशमा त्यो विकास भएको छ, अस्ट्रेलिया, अमेरिका, जापान।
त्यो विकास भएको छ। बेला बेला समाचार पनि आइरहेको हुन्छ, हलमै चल्यो, नियमित रूपमा हलमा लाग्ने, नेपालसँगै रिलिज हुने यस्ता खालका समाचार आउँछन्, त्यो त्यही नै हो।
यो चाहिँ एउटा उपलब्धि हो होइन, यसलाई उपलब्धि मान्नुपर्छ।
उपलब्धि हो यो।
तर अघि छलफलमा चलाए जस्तो गङ्गा नदीदेखि उत्तर आसामदेखि कश्मीरको सीमासम्मको यो जुन हिमाली रेन्ज छ, अब यो क्षेत्रमा नेपाली भाषादेखि बाहेक अरू भाषाभाषी पनि होलान्, तर अलिकति त्यो नेपाली भाषासँग नजिक भएका भाषाभाषी पनि छन् नि।
हजुर हजुर,
यदि हामीले गुणस्तरीय चलचित्र बनायौँ र राम्रा चलचित्र बनायौँ भने हामीले हिन्दी भाषा नपढिकन बोल्न बुझ्न जाने जस्तो त्यो नेपाली भाषालाई पनि त त्यो हिसाबले प्रवर्धन गर्न सकिएला नि त नेपाली चलचित्र मार्फत, होइन?
मजाले सकिन्छ नि। जस्तो बर्मामा पनि 100% मान्छेले नेपाली बोल्ने त होइन, जुन नेपाली बस्छन् तिनीहरूले बोल्ने हो, तिनीहरूले पनि त बर्माको साथी एकजना बोकेर जाला नि त फिल्म हेरेर जाँदा त, होइन?
आहा, कति राम्रो कुरा गर्नु।
त्यो होइन, एकजना एकजना लिएर जाँदाखेरि त्यसलाई पनि रस पस्न थाल्ला, त्यसरी बढाउने हो नि दर्शक त,
उसले हेर्दै जाँदा यदि त्यो आकर्षक भयो भने उसले त्यो भाषा बुझ्दै जाला, होइन?
होइन? पक्कै पनि त्यसरी, किनभने हामीले पनि जस्तो हामी हिन्दी फिल्महरू हेरेरै हिन्दी भाषा सिकेको हो नि त हामीले त, होइन?
हो हो।
त्यही हिसाबले सबै जान्छन् होला भन्ने मलाई लाग्छ।
यो चाहिँ एउटा योजना बनाएर राज्य अगाडि बढ्न पर्यो।
त्यो कस्तो भने कसैको सोच्ने प्रवृत्ति नै भएन क्या हाम्रो यहाँ। यो निकायलाई हामीले यसरी विकास गर्नुपर्छ भन्ने खालको सोच नै कसैमा आएन, जसले गर्दाखेरि हामीले चाहे जस्तो हामीले भने जस्तो भइरहेन।
हामीसँग यो विषयमा बृहत रूपमा अन्तर्क्रिया बहस हुने भन्दा पनि चलचित्र क्षेत्रमा त अहिले गैर व्यवसाय गैर चलचित्रका सन्दर्भमा बढी चर्चा परिचर्चा हुने भयो नि, होइन?
अब
नायक नायिकाका खै के खै के,
होइन, यो त यस्तो हेर्नुहोस्, हाम्रो पाठक अथवा पहिला पत्रिकाको हिसाबमा पाठक दर्शक होइन, तिनीहरूलाई पनि त्यो चाहिँ रुचिको विषय हो क्या।
अहिले दर्शक,
पत्रकारिता गर्ने मान्छेहरूले त्यही खालको सोचेको मात्रै हो त, होइन? उनीहरूलाई एउटा चलचित्रको पर्दामा आउने नायक के गर्छ, उसको व्यक्तिगत जीवन के हो भन्ने जान्ने भयङ्कर इच्छा हुन्छ क्या।
अनि त्यो व्यक्तिगत पनि रोचक पक्षसम्म त ठिक छ, तर अब
त्यो युट्युब ट्रेन्डलाई नपछ्याउँ हामीले, होइन? युट्युबमा दर्शक बढाउने खालका जुन खालको समाचारहरू बनाइन्छ,
तपाईँहरूले कलम अलिक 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 मुर्झाउन थाल्नुभयो, बन्द गर्नुभयो।
होइन? आजकल कहाँ,
शान्तिप्रिय, विदुर गिरी, दयाराम पाण्डे लगायतका होइन त्यति बेलाका चलचित्र पत्रकारहरूका कलम अलिक कम चल्न थालेपछि त अब यस्ता विषयहरू त आउने नै भयो नि त।
हजुर होइन, यस्तो नि त, अहिलेको ट्रेन्डसँग हामी जान सकेनौँ। अहिलेको प्रवृत्ति जुन छ होइन, त्यो त हामीले कायम राखिरहेकै छौँ, होइन?
तपाईँहरूले आफ्नै ट्रेन्ड त कायम राखिरहन सक्नुहुन्थ्यो होला नि त, काहीँ न काहीँ त त्यसले त अलिक कम होइन, अलिक कम भएन।
अहिले कम पढ्छन् नि त, हामी त लेख्ने मान्छे हो, कम पढ्छन् अहिले। अहिले चाहिँ मोबाइलमा मान्छेले जे भिडियो आउँछ त्यही हेर्छन्, बस्छन्। समय त्यस्तो भएको र अल्पसङ्ख्यक भयो नि अब हामी त्यो विचारहरू, होइन, त्यस हिसाबले पनि पछाडि पर्दै जान्छ त्यो चिजहरू। तर हामीले त्यो प्रवृत्ति छोडेको त होइन। हामीले जस्तो
अनि ट्र्याक बाहिर गएको चलचित्र पत्रकारितालाई यत्तिकै छोडिदिने त?
होइन, त्यसमा बेला बेला प्रयास नभएको होइन। हाम्रो चलचित्र पत्रकार सङ्घ भन्ने जुन संस्था छ त्यसले हामीले बेला बेलामा होइन ट्रेनिङहरू सञ्चालन गर्छौँ र यही कुराहरूलाई हामीले भन्छौँ, होइन? तर त्यो अहिलेका पत्रकारहरू त्यो सुन्छन्, त्यहीँ सकिन्छ, त्यति मात्रै हो।
कुन नायिकाले कस्तो कपडा लगाइन्, कसको कोसँग प्रेम छ, कसको कोसँग ब्रेकअप भयो, विवाहित चलचित्रकर्मीहरू कसको डिभोर्स भयो अथवा कसको घर झगडा चलिरहेछ।
अहिलेको सबभन्दा समस्या त्यही हो। अहिले
चलचित्र पत्रकारिता त अहिले यसो हेर्दाखेरि सबै यही छैन, तर मूल रूपमा चाहिँ यतापट्टि देखिन्छ नि त, होइन?
होइन, चलचित्र पत्रकारिता नै खतम छ नि। जस्तो हो अहिलेको सिनेमाको समाचार हेर्नुहोस्, त्यो समाचार लाग्दैन, विज्ञापन लाग्छ, एकदमै सिधै विज्ञापन।
एउटा चलचित्र हलमा आउने भइसकेपछि अनि त्यसका समाचार आउन थाल्छन्, होइन?
हजुर, कस्तो भने नि अहिले त चलचित्र कसरी सुरु हुन्छ, फलानु चलचित्र बन्ने, होइन? अनि आज उहाँ के अरे अनुबन्ध हुनुभयो, त्यो सबै कलाकारको अनुबन्ध दिनदिनै आउँछ एउटा एउटा, होइन? 8-10 वटा समाचार चलचित्र फ्लोरमा नजाँदै आउँछ, फ्लोरमा गयो, मुहुर्त भयो, होइन? आधा सकियो, पुरा सकियो, होइन? अनि त्यसपछि यति गति आउने, यस्तो गरे। एउटा चलचित्रको समाचार कुन चाहिँ हो र कुन होइन भन्ने कहाँ खोजिएको छ त? विज्ञापन मात्रै गरिरहेको छौँ नि हामी त। त्यो चलचित्र पत्रकारिता होइन नि। पहिले जस्तो मैले पत्रकारिता सुरु गर्दाखेरि त सुटिङ रिपोर्ट लिन जाने, त्यो कसरी सुटिङ हुन्छ, के हुन्छ, त्यस्तो खालको जानकारी दिने, कस्तो कथा छ, आफूले खोजेर पत्रकारिता हुन्थ्यो कि त्यतिखेर।
कस्तो कथा छ, कसरी अभिनय गरिरहेछन्, होइन?
अहिले चाहिँ प्रयोग भएर चलचित्र पत्रकारहरू गइरहन्, यो राम्रो होइन।
जे होस् मिडिया मार्केट चाहिँ छ होइन चलचित्र क्षेत्रमा।
मिडिया मार्केट छ होइन, तर विज्ञापन भयो क्या।
पत्रकारिता कम भयो,
पत्रकारिता कम
पत्रकारिता गरेर विज्ञापन लिएर आउनुपर्ने, तर अहिले चाहिँ विज्ञापन मात्रै भयो।
भयो, विज्ञापन मात्रै भयो, समाचार होइन, विज्ञापन छापिरहेछौँ क्या हामी, अथवा प्रसारण गरिरहेछौँ, त्यो राम्रो होइन।
भनेपछि चलचित्र पत्रकारिता या चलचित्र पत्रकार सङ्घ भनौँ न, समग्रमा छाता सङ्गठन त आखिर त्यही हो, तपाईँ त पूर्व अध्यक्ष नै हुनुहुन्छ।
हजुर हजुर, त्यही हो।
भनेपछि यसले चलचित्र क्षेत्र दोहन गरिरहेको छ भनेर मैले आरोप लगाएँ भने
दोहन गरिरहेको पुरै स्वीकार्न नसकिए पनि राम्रो चाहिँ होइन, त्यति चाहिँ भन्छु म।
हिजो चाहिँ त्यो क्षेत्रमा योगदान पुर्याएर उसले कमाएर खान्थ्यो, अहिले दोहन गरिरहेछ। यो त दुहुन त कहिलेसम्म दुहुने र त्यो क्षेत्र रित्तो भइसकेपछि त फेरि
दोहनै गरिरहेको छ भनौँ। यसले चलचित्र क्षेत्रलाई सकारात्मक प्रभाव पार्दैन, पछि गएर कहीँ न कहीँ विस्फोट हुन्छ यो।
यदि तपाईँहरूका हिजो कलम जसरी चल्थे नि, निर्माता र हलवालाहरूको सन्दर्भ के हो, त्यो कसरी समाधान गर्न सकिन्छ, त्यो विवाद के हो, चलचित्र क्षेत्रको विकास कसरी, हैन, कस्ता कस्ता चलचित्र आइरहेका छन्, अथवा अघि हामीले छलफल गरे जस्तै चलचित्र नेपाली चलचित्र क्षेत्रको विकास चाहिँ यसरी गर्न सकिन्छ, एउटा इन्डस्ट्री यहाँ खडा गर्न सकिन्छ, हिमाली रेन्जको इन्डस्ट्री नेपाली भाषामा भन्ने जुन छलफल भयो नि, यसलाई चलचित्र पत्रकारिताले जुरुकै बोकेर उठ्ने हो भने त राज्य निधाएको राज्यलाई पनि कहीँ कहीँ झकझगाउन सक्थ्यो होला नि त, होइन?
हजुर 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 हजुर। त्यस्तो कसले गर्छ यहाँ? मैले अघि भनिरहेको छु, खालि विज्ञापन विज्ञापन भनिरहेको छु नि मैले, होइन?
तपाईँहरूले गर्नु पर्यो क्या भन्न खोजेँ मैले।
विज्ञापन विज्ञापनमा केन्द्रित भइरहेछन् पत्रकारहरू।
ठिक छ, त्यसरी पनि त विज्ञापन त आउँछ होला नि।
अब कमै आउँछ चलचित्रहरूलाई, त्यो निर्मातालाई, त्यो निर्देशकलाई, होइन, मेरो चलचित्रको बारेमा यसले प्रमोसन गरे भन्ने खालको जबसम्म फिल हुँदैन तबसम्म त्यो विज्ञापन गर्दैन, होइन? अनि अर्को कुरो अहिले सबभन्दा दुःखको कुरो के हो भने नि, फस्टाएको छ अहिले त्यो प्रवृत्ति, पत्रकारहरूले चलचित्रको प्रचार प्रसारको लागि ठेक्का लिने, ठेक्का पत्रकारिता भइरहेको, ठेकेदार पत्रकारको रूपमा चाहिँ धेरै विकसित भइरहेछ अहिलेको अवस्था चाहिँ।
ठेकेदार पत्रकार,
एउटा चलचित्रको यति यति पैसाले म तेरो प्रचार गर्नेछु भन्ने, अनि उसले निश्चित पत्रकारलाई पैसा बाँड्ने र त्यसबाट त ऊ पत्रकार भएन। कसरी पत्रकार भयो? एउटा चलचित्रको लागि कोही प्रेस सल्लाहकार हुनसक्छ, ठेकदार हुन सक्दैन क्या सर। प्रेस सल्लाहकारले यस्तो गर्दा राम्रो हुन्छ भनेर आइडिया दिने हो, आफै पैसा बोकेर आएर बाँड्ने हो र?
प्रेस सल्लाहकारले आइडिया दिन्छ, ठेकेदारले चाहिँ यो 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 मिडियामा यो यो कलाकार यति यति बेला अन्तर्वार्तामा जाने भनेर उसले चाहिँ सुनिश्चित नै गरिदिन्छ है।
सबै उसैले सुनिश्चित गर्छ, अनि त्यसपछि उसैले पैसा बाँड्छ प्रोड्युसरसँग लिएर, होइन?
त्यस्तोसम्म पुगिसक्यो है अहिले।
त्यसोसँग अहिले भइरहेकै त्यही छ, होइन? अनि मलाई लागेको एउटा नयाँ कोही निर्माता आयो, ल तपाईँ आउनुभयो होइन, तपाईँले एकजना पत्रकारलाई ठेक्का दिएपछि तपाईँले पत्रकार चाहिँ कसरी चिन्नुहुन्छ? अर्को सिनेमा बनाउँदाखेरि पनि फेरि त्यही गर्ने, पत्रकारै चिनिँदैन नि त। पत्रकारसँग आफै बसेर अन्तर्क्रिया गर्नु पऱ्यो, मलाई यो सपोर्ट चाहियो भन्नु पऱ्यो, उसले सपोर्ट माग्छ भने त्यो पो कुरा हो त।
अहिले यो पछिल्लो समयमा फलानो कलाकारले यति पारिश्रमिक लिए, अझ अहिले केदार घिमिरे माग्ने बुढा कलाकारको रूपमा उहाँको पनि कति 62 लाख कति के सन्दर्भ 66 61 लाख यो अहिले चर्चामै छ पछिल्लो समय होइन।
हजुर, 61 लाखको कुरा थियो, 61।
हिजो अब अनमोलले यति लिए, प्रदीप खड्काले यति लिए होइन, रेखा थापाले यति लिन् अथवा पूजा शर्माले यति लिन् भन्ने जुन कुरा आउँथ्यो नि, यो फन्डा हो, यो सत्य हो।
फन्डा हो भने त केदारबाटै पुष्टि भइसक्यो त। केदारले मैले लिएकै होइन त्यति भनेर भनेको भनाइ छ त, होइन र? अनि त्योबाट के थाहा हुन्छ भने हामी फन्डामा बढी लागिरहेछौँ, यथार्थ होइन। एक दोस्रो कुरो, कोही ल अनमोल केसीले 50 लाख लिए अरे होइन, 50 लाखको उनले ग्यारेन्टी गर्न सक्छन् सिनेमाको व्यापार? एउटा कोही स्टार भएर उसले पैसा लिन्छ, त्यो राम्रो हो नराम्रो होइन। हाम्रो बजार छ भने उसले बजार बनाउनु सक्छ भने
तर उनले ग्यारेन्टी लिने कि नलिने भन्दा पनि एउटा कलाकारलाई 50 लाख नेपाली चलचित्र उद्योगले तिर्न सक्छ कि सक्दैन, त्यो वहन गर्न सक्छ कि सक्दैन भन्ने होइन।
सक्दैन, सक्दैन। हावामा छौँ हामी, हाम्रा निर्माताहरू त्यत्तिकै हावामा लाग्छन् होइन। अनि 50 लाख तिर्ने, ल कसलाई तिर्ने भन्दा जसले 1 करोड कमाइदिन सक्छ, अनि भल न 50 लाख तिर्ने हो, होइन भने त किन तिर्ने? हामीले चलचित्रलाई एकदम बिगारिसक्यौँ कि, बजारलाई बिगारिसक्यौँ कि। पैसा बढाउनेहरू के भने हाम्रो यहाँ इगोमा बढी चल्छ। दसैँमा 4वटा सिनेमा लाग्दैछन् एउटै मितिमा होइन, अनि त्यसले के हुन्छ?
अहिले त अब 3-4वटा नलगाइकन त उपाय पनि छैन नि, यत्तिका चलचित्र बन्छन्, कसरी पुग्ने फेरि?
मैले यो होइन, हाम्रो बजार त्यति हो कि होइन त? बजार त चाहियो नि त। चारैजना निर्माता मर्ने कि मिलेर जाने भन्ने कुरो त सोच्नु पऱ्यो नि। निर्माता सङ्घ र चलचित्र सङ्घले खास गरी यसको कोअर्डिनेट गर्न जरुरी छ। चलचित्र विकास बोर्डले त्यसको अब्जर्भेसन गर्न जरुरी छ, होइन? यसरी लड्दाखेरि चाँडै सिनेमा सकियो भने त त्यो त राम्रो भएन।
हप्ता हप्तामा पालो पालो गर्न सकिने ठाउँ हुँदा पनि इगोले एकै ठाउँ लगाउने
दुईवटा सिनेमा हप्तामा भ्याउँछ, केही गाह्रो छैन हाम्रो लागि। दुईवटा सिनेमा त एकअर्कामा आउन सक्छन्, किनभने हलहरूको सङ्ख्या हेर्दाखेरि पनि, सो हेर्दाखेरि पनि त्यो सक्छ। तर चारवटा सिनेमा एकचोटि लाग्दाखेरि हाम्रो बजार त्यो हो कि होइन भन्ने कुरो चाहिँ बुझ्नु जरुरी छ क्या। हामीले बजारलाई अनुगमनै गर्दैनौँ क्या, जसरी सिनेमा बनाउँछौँ त्यसरी नै चलाउँछौँ इगोमा। मैले भनेको थिएँ त्यो आएछ, ए ल म पनि छोड्दिनँ भने इगो बढी छ। व्यापारमा चाहिँ इगो हुनु हुँदैन।
भनेपछि त यो गत दसैँ ताका र त्योभन्दा अलिकति अगाडि बाह्र गाउँ होइन, छक्का पन्जा, त्यसपछि पूर्णबहादुरको सारङ्गी, त्यही बेला यो जुन एकपछि अर्को चलचित्रले एकदमै ओहो भन्ने गरेका व्यापार गरे नि, त्यति बेला लु नेपाली चलचित्र क्षेत्र त जुरुक्कै उठ्यो भनेर भनियो होइन, सबैलाई त्यस्तो लाग्यो पनि।
हजुर, होइन, गत वर्ष
तर तपाईँले अहिले यो भित्री कुराहरू जुन बताइरहनु भएको छ नि, आधार चाहिँ खोक्रो रहेछ नि हाम्रो होइन, त्यो एक दुईवटा चलचित्रले व्यापार गरेका छन्।
हजुर त्यही त इगोमा चलेको भनेर भने नि मैले चाहिँ इगो भन्ने शब्द प्रयोग गरेँ नि, त्यति मात्रै हो क्या हाम्रो, अरू केही पनि होइन। हामी सबै एकै ठाउँका मान्छे हौँ, एउटै क्षेत्रमा काम गर्छौँ, एउटै क्षेत्रको बिजनेस गर्छौँ, होइन, एउटा अथवा कला क्षेत्रमा हामी काम गर्छौँ भन्ने खालको सोचाइ कसै पनि छैन। मेरो चलचित्र यसमा चल्नु पर्यो, त्यो जेसुकै होस् भन्ने खालको छ। अनि गत वर्ष पनि 3वटा सिनेमा त लागेको हो दसैँमा, होइन, संयोगले होइन दुईवटाले एकदम राम्रो व्यापार गरे, एउटाले लगानी उठायो, होइन, त्यस हिसाबमा हौसिएर आयो।
अनि त्यस अगाडि
छन् त अब फुलपाती र दसैँको फरक फरक डेटमा त 7-8वटा चलचित्र छ अझ।
नै पनि के के अधिकारीको चलचित्र बोक्सी अथवा होइन, त्यो पनि राम्रो चल्यो।
बोक्सी हो त्यो, वैशाखमा थियो त्यो त। हजुर,
जस त्यो कन्टिन्यू चल्यो नि दसैँ छिकाएर त्योभन्दा अलिकति अगाडिदेखि, अनि फेरि खस्कियो।
तिहार पछिबाट
अब अहिले खसेको अवस्था होइन, व्यापार खासै छैन।
अहिले ठिकै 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 हो। सबै सिनेमाले व्यापार गर्न सक्दैन, सबै सिनेमा चल्नुपर्छ, सबै सिनेमा हुनुपर्छ भन्ने मान्यता राख्न त हुँदैन, होइन, ठिकै ठिकै मात्रै छ। अनि हाम्रो कस्तो छ भने चलचित्र चलेको भन्दा चौरल बढी प्रचार गरेर चल्यो भनेर देखाउने चलन छ, सिट बुक भयो भनेर हलको सिटहरू राख्ने चलन छ, होइन। अनि त्यसले गर्दाखेरि हुन त त्यो पब्लिसिटीको एउटा आधार पनि हो, मान्छे ए यो त भयङ्कर चलेछ हामी पनि हेर्न जाउँ न भनेर मान्छे आउँछन् कि भन्ने आशा पनि हो। तर हौवा बढी छ, उनीहरूले जति व्यापार गर्यो भनेर सिनेमाको भन्छन् नि, त्यो अनुसार कर कार्यालयले समात्ने हो भने कोही कसैले केही बोल्नै सक्दैन। हुन त अब बक्स अफिस लागु भइरहेछ, होइन,
यो पनि हाम्रो व्यवस्थित हुन बाँकी छ, त्यो बक्स अफिस आएपछि होला होइन।
बाँकी छ। बक्स अफिस सुरु भएको छ, तत्काल त्यसले ऊ चाहिँ दिँदैन, किनभने त्यसले गर्दाखेरि सिनेमा चल्यो चलेन भन्ने नकारात्मक सन्देश पनि जान सक्छ भनेर। र पनि त्यो जस्तो गत वर्षको सर्लक्कै हिसाब आयो
तर भित्री रूपमा राज्यलाई व्यवस्थापन गर्न त त्यसले सहयोग गर्ला।
पक्कै गर्छ।
यो जस्तो केही समय अगाडि थियो नि कलाकारमा केन्द्रित रहने चलचित्र क्षेत्र, एकताका राय समाल राय समाल राय समाल, अहिले पछिल्लो समय पनि दयाहाङ दयाहाङ दयाहाङ, अनि कहीँ कतै फेरि अब पात्रमा चल्न थालिसक्यो भनेर पनि भनिन्छ, तर फेरि कलाकारै खोजिन्छ होइन, एउटा व्यक्ति स्टार नै खोजिन्छ नि, कथामा चल्न थालिसक्यो पनि भनिन्छ तर स्टारै खोजिन्छ।
हजुर हजुर,
यो कस्तो ट्रेन्ड हो यो? राजेश हमाल पछि अहिले दयाहाङ राईले चाहिँ त्यो बिडो धामिरहेको भनेर पनि भनिन्छ, धानिरहेको भनेर पनि भनिन्छ।
होइन त्यो होइन स्टारडमको कुरा त्यसैमा आएको हो। कोही चल्छ, कुनै कलाकार राख्दाखेरि चलाउन सजिलो हुन्छ, त्यो कलाकारमा दर्शकको रुचि बढी छ भने त्यो कलाकारलाई लिन सकिन्छ। त्यो जताततै हलिउडमा बलिउडमा जहाँ पनि हुने ट्रेन्ड हो त्यो, होइन, यहाँ पनि हुन्छ। तर सबैको एउटा टाइम चाहिँ हुन्छ। अहिले जस्तो राय समाललाई चलचित्रमा खासै खोजिँदैन, उहाँले अस्ति एउटा चलचित्र गर्नुभयो, त्यो पनि त्यति सफल भएन, होइन।
मलाई बाहिरै खोजिन्छ आजकल।
बाहिर त अलिकति स्टारडम त भइहाल्छ, तर मान्छेले बाहिर जे देखाउँछन् नि त्यो चाहिँ लागु हुँदैन रहेछ। यदि राय समालको त्यत्तिकै क्रेज थियो भने उहाँको चलचित्र त्यत्तिकै चल्न पर्थ्यो, चलेन भनेपछि मान्छे चाहिँ फेसबुकमा लेख्ने अथवा सामाजिक सञ्जालमा लेख्ने बाहेक अरू केही होइन रहेछ भन्ने बुझिन्छ यसबाट, होइन।
अहिले दयाहाङ राईले जे गरिरहनु भएको छ नि त्यो ठिक छ चलचित्र क्षेत्रको लागि, उहाँको करियरको लागि?
ए दयाहाङ राईले पनि राय समालले जस्तै मिस्टेक के गर्नु भने एकै प्रविधिका सिनेमाहरू मात्रै गरिरहनु भयो उहाँले। अलिकति विविधता चाहिन्छ, कलाकार भइसकेपछि अलिकति फरक फरक खालका भूमिकाहरू पनि गर्न सक्नुपर्छ, गर्नुपर्छ। उहाँले गर्नु भएन, अनि त्यही भएर अब अहिले नयाँ नयाँ फेरि आइसके,
अब चलचित्र विकास बोर्डको अघि तपाईँले भनेको जस्तो अहिलेको सक्रियता, बक्स अफिस, अनि अब आगामी दिनमा फेरि नेपाली चलचित्र चल्छन् यदि राम्रा चलचित्र बने होइन, मानिससँग चाहिँ कनेक्ट हुने खालका चलचित्र बने भने चल्छन् भन्ने त उदाहरण पटक पटक देखिएको छ। गत दसैँ ताकाको नै एकदमै उत्साहजनक थियो होइन।
हजुर,
अब यी सबै कुरालाई मिलाएर हेर्दाखेरि चलचित्र क्षेत्र कता कसरी जाने देख्नुहुन्छ आगामी दिनमा?
होइन, नकारात्मक छैन यो क्षेत्र, नकारात्मक छैन। जुन सङ्ख्यामा चलचित्रहरू बनिरहेका छन्, अधिकांश चलचित्रलाई दर्शकले सपोर्ट गर्नु भनेको पनि आफैमा एकदम राम्रो पक्ष हो। सबै चलचित्र पूर्णबहादुर सारङ्गी हुन सक्दैन होइन, र सबै चलचित्र एकदम निराशाजनक पनि हुन सक्दैन होइन। त्यसले गर्दाखेरि हामी चलचित्र बनाउनमा बढी मेहनत गऱ्यौँ भने यो विषयमा चाहिँ दर्शकको रुचि छ भन्ने अनुसन्धान गर्ने, दर्शकहरूसँग प्रतिक्रिया लिने, दर्शकसँग साक्षात्कार गर्ने गऱ्यौँ भने मेकरहरूलाई सजिलो पनि बनाउँ।
यो जति चलचित्र चलेका छन् नि, चल्यो भन्यौँ हामीले, सफल चलचित्र भन्यौँ नि व्यावसायिक रूपमा पनि, अब त्यसलाई एकदमै गहिरिएर हेर्ने हो भने मेकिङको हिसाबले, कथावाचनको हिसाबले, निर्देशकीय पक्षको हिसाबले, प्रविधिको पक्षको हिसाबले, अभिनयको पक्षको हिसाबले, अनि हामी कहाँ एउटा भनिन्छ नि जतिसुकै राम्रो चलचित्र चलेको भए पनि त्यो सलल बग्ने एउटा प्याटर्न चाहिँ हामी कहाँ एकदमै कमजोर छ भनेर भनिन्छ। यो दृष्टिकोणले समेत ती अब्बल चलचित्र हुन्, ती सबै दृष्टिले अब्बल, भोलि चाहिँ एउटा चलचित्रको चाहिँ बेस बन्न सक्ने, नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा उडान भराउन सक्ने चलचित्र बनाएका छन् हामी कहाँ?
छैन, बनेको छैन, बन्नुपर्छ भनेर चाहिँ भन्छौँ, तर कसरी बन्नुपर्छ भन्ने कुनै पनि एउटा लाइन छैन क्या होइन। अनि जस्तो पूर्णबहादुर सारङ्गी चल्यो, सामान्य सिम्पल चलचित्र हो त्यो होइन, हाम्रो अलिकति आँसु बढी बिक्छ, मानक चलचित्र होइन, तर चलचित्र चल्यो, त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो, चलेपछि सकियो होइन।
मानक चलचित्र होइन,
यो चलचित्र चल्यो, यो राम्रो थिएन, नराम्रो थियो, यस्तो थियो भन्ने कुरो होइन क्या, यो साधारण चलचित्र मात्रै हो। तर आँसु बढी बिक्छ हाम्रो यहाँ, पीडा बढी बिक्छ, त्यही भएर चल्यो जस्तो मलाई लाग्छ। नेपालमा लगभग आधा करोडको व्यापार भनेको राम्रै कुरा हो होइन, बाहिर समेत गरेर 75 करोड जतिको,
आधा अर्ब।
आधा अरब, अनि बाहिर समेत गरेर 75 करोड जतिको व्यापार गर्न पायो त्यसले होइन। अनि उसलाई त नेपालमा भन्दा बाहिरको बढी फाइदा हो भन्छ। त्यस हिसाबले त्यो रकममा पनि चलचित्रको व्यापार हुँदो रहेछ भन्ने चाहिँ खुसीको कुरा हो, त्यति मात्रै हो। तर हामीले मानक चलचित्र चाहिँ बनाउन सकेका छैनौँ क्या,
आशा गरौँ बन्छ। अब
बन्छ भनेर आशा गर्ने बाहेक केही उपाय छैन।
तपाईँहरूको कलम चल्न थाल्यो भने बन्ला।
यो कलम चलेर भन्दा नि हाम्रो कलम चलेर भन्दा नि लेखकको कलम चल्नु पऱ्यो, यसमा निर्देशकको सृजनात्मक क्षमता देखिनु पऱ्यो, त्यही नै कुरा हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो गीतकार तथा चलचित्र पत्रकार सङ्घ नेपालका पूर्व अध्यक्ष शान्ति प्रिय। उहाँसँग नेपाली चलचित्र क्षेत्र, गीत सङ्गीत, अवार्ड आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।